नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँलाई स्वागत छ। निरम प्रोडक्सनद्वारा उत्पादित यस कार्यक्रममा हामी वैदेशिक रोजगारीको सिलसिलामा कुवेतमा आएर विभिन्न क्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउनुहुने विशिष्ट व्यक्तिहरूसँग भलाकुसारी गर्ने गर्छौँ। यसै क्रममा खोटाङ दिक्तेल निवासी नैनकला राईज्यू आज हामीहरूमाझ हुनुहुन्छ। कुवेतको एउटा प्रतिष्ठित कम्पनी इक्विभर्टमा सफ्ट सर्भिसेस कोअर्डिनेटरको रूपमा कार्यरत नैनकला राईज्यू कुवेतको नेपाली समाजमा सामाजिक अभियन्ताका रूपमा चिनिनुहुन्छ। पत्रकारितासँगै साहित्यमा कलम चलाइराख्नुहुने नैनकला राईज्यूसँगको भलाकुसारी आजको जम्का भेटमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यानकीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई पनि।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति वर्ष भयो कुवेतमा आउनुभएको?
यहाँ म 2010 देखि आएको, अहिले लगभग 7 वर्ष भनौँ न।
7 वर्षदेखि कुवेतमा कार्यरत हुनुहुन्छ।
हजुर,
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै छु।
7 वर्ष पहिला कुवेतमा आउँदा जुन एउटा नेपालबाट एग्रिमेन्ट गरेर आउनुभएको थियो, सोही अनुसारको सेवा सुविधा तपाईँले यहाँ प्राप्त गर्नुभयो?
हजुर, एकदमै। जुन अनुसारले एग्रिमेन्ट गरेर आएको थियौँ, हामी ग्रुपमा आएको थियौँ होइन नेपालीहरू, अनि सबैले हामीले पाएको र त्योभन्दा पनि अहिले अझ राम्रो सेवा सुविधाहरू पाएको छौँ हामी सबैले, भनौँ न ग्रुपका सबैले।
भनेपछि प्रवासमै भए पनि आफूले पाएको सेवा सुविधाले गर्दा सन्तुष्टि हुनुहुन्छ यहाँ?
एकदमै सन्तुष्टि छु। मैले अपेक्षा गरेँ भन्दा नि माथि अब सेवा सुविधाहरू पाएको छु, त्यही भएर एकदमै सन्तुष्ट छु म।
कुवेतमा छौँ हामी, एउटा नेपाल र कुवेतको सम्बन्धमा सबभन्दा पहिला कुरा गर्दा घरेलु महिला कामदारको कुराहरू प्रायः यहाँ निस्किन्छन् र कुवेतमा एउटा महिला पत्रकारको हिसाबमा क्रियाशील रहँदै गर्दा घरेलु महिला कामदारका समस्या र त्यसका समाधानको उपायहरू तपाईँलाई के लाग्छ?
घरेलु कामदार भन्ने बित्तिकै अब अलिकति डिफिकल्ट नै हुन्छ। कुवेतमा मात्रै नभएर विश्वभरि नै घरेलु कामदारहरूलाई चाहिँ समस्यै हुन्छ। जस्तो कम्पनीमा भन्दा अब घरमा होइन, घरमा भनेको अब एकदमै टाइम टेबल पनि नहुने अनि कहीँ पनि त्यस्तो हुन्छ। अनि त्यसको समाधान र समस्या भन्दाखेरि समस्या त अब केही समस्याहरू चाहिँ त्यही घरमै अब घरको मालिक मालिकनीहरूकै तर्फबाट पनि अलिक नराम्रो व्यवहार हुन्छ होइन, त्यहाँबाट नै उत्पन्न हुन्छ। तर त्योभन्दा धेरै भन्ने कुरो अब तपाईँलाई भाषा र काम सिपहरू नजानेको खण्डमा पनि अब किन लिएको हो त भन्दाखेरि अब काम गर्नलाई सघाउन ल्याउँदाखेरि अब कामहरू उल्टापल्टा भएको हुनसक्छ। अनि त्यसमा अब उनीहरू चाहिँ एकदमै के अरे रिसाउने, अनि बिस्तारै बिस्तारै अब रिसाएपछि कराउने होइन, कराएपछि अब नयाँ मान्छे यहाँको अब भाषाहरू नबुझ्ने, कामहरू रीतिरिवाजहरू एकदमै फरक, एकदमै आकाश जमिनको फरक जग्गामा ऊ आएर बसेको हुँदाखेरि एकजनालाई एकदमै आतेश लाग्ने र डेफिनेटली ऊ चाहिँ के गरौँ अब के गरौँ भने कोही अब त्यस्तै हुन्छ नि, नजानेको अवस्थामा दूरी बढ्दै जान्छन् होइन। अर्को कुरो भन्ने कुरो मलाई चाहिँ के लाग्छ भन्दाखेरि आफू घरेलु कामदारमा पनि निर्भर पर्छ राम्रो नराम्रो। जस्तै अब एउटा घरेलु कामदारले अब लगनशील भएर दिगो भएर चाहिँ मालिक मालिकनीको विश्वसनीयता जित्यो भने त्यहाँ अब धेरै मैले देख्न पाएको पनि छु, अब छोरी जस्तै गरेर पालेको पनि छन् होइन। अनि त्यसमा त्यो भन्दाखेरि अब सबै घरेलु कामदार त्यति भाग्यमानी हुँदैनन्।
सामान्य रूपमा एउटा घरेलु महिला कामदार खाडी छिर्नुभन्दा पहिला नेपालमा चाहिँ के के कुराको ज्ञान हुन जरुरी छ जस्तो लाग्छ?
अब सबैभन्दा पहिले घरेलु कामदार मात्रै नभएर जुनै पनि अब कम्पनीमै भनौँ, जहीँ जुनसुकै निकायमा भनौँ न, एउटा काम सिकेको हुनुपर्छ, जरुरी छ होइन। काम लगायत अनि भाषा पनि केही न केही त अब सिकेर आएको हुनुपर्छ। अनि यहाँको रीतिरिवाजहरू अब कुन पदमा आएको, के को लागि आएको भन्ने कुरो उसलाई प्रश्न र विशेष गरेर चाहिँ अब घरेलु कामदारलाई जस्तो नेपालको अब दिदीबहिनीहरू भनौँ न, पाहाडमा जन्मेको अब सहरमै जन्मे हुर्के पनि यहाँ जस्तो मेसिनरी चिजहरू चाहिँ युज गरेको हुँदैन। त्यसमा उहाँहरूलाई चाहिँ त्यो मेसिनहरू युज गर्ने यस्तोहरू प्रशिक्षण दिएर चाहिँ तालिमहरू दिएर ल्यायो भने चाहिँ अलिक समस्याहरू कम होला जस्तो लाग्छ मलाई।
भन्नाले घरेलु कामदार आउनुभन्दा पहिला घरमा के अरे युज हुने काम कुरोहरू सिकेर त्यो सम्बन्धी तालिम लिएर एउटा सामान्य भए पनि दक्षता हासिल गरेर आउँदा चाहिँ जुन समस्या अहिले झेलिरहनु भएको छ त्यो समस्याको निराकरण हुन सक्छन् भन्ने यहाँलाई लाग्छ?
हो, एकदमै त्यो चाहिँ अब एकदमै, किनभने काम सिकेर आएपछि अब एक दुईवटा सानोतिनो गल्ती भन्ने कुरो त माफ भइहाल्छ होइन। अनि त्यो काम भयो, अरू अरू भाषा पनि जरुरी छ। केही न केही त भाषा सिकेर एक दुई शब्द भए पनि आइज, उठ बस जा या लिएर आइज, त्यो चाहिँ जान्नु जरुरी छ मलाई लाग्छ।
यो सफ्ट सर्भिसेस कोअर्डिनेटरको रूपमा कार्यरत भइरहँदा विभिन्न जिम्मेवारीहरू यहाँमाथि आइपर्छन्। कम्पनीबाट प्रेसर प्लस अब नर्मल वर्करहरूलाई पनि म्यानेजमेन्ट गर्नु गाह्रो छ। कम्पनीले दिने सेवा सुविधा प्लस आफ्नो समय म्यानेज गरेर काम गर्नु कतिको सजिलो छ?
यो चाहिँ अब एकदम सजिलो छैन, अनि आफूले ह्यान्डल गर्न जान्यो भने सजिलो पनि छ होइन। विशेष गरेर तपाईँ अब आफू मेहनती हुनुपर्यो, अनेस्ट हुनुपर्यो, हार्डवर्कर हुनुपर्यो, त्यसपछि मन जितिन्छ। त्यसपछि उहाँहरूको विश्वास जितेपछि आफूलाई एकदम सजिलो लाग्छ।
मेहनतको कदर त भएको हामी देखिरहेको छौँ।
मेहनतको कदर म एकदमै त्यसमा चाहिँ अब मेरो यो दिन फेरि आउला नआउला होइन। जस्तो कदर भन्दाखेरि मैले 2010मा म आएँ अप्रिलमा। त्यसपछि अब 2011 लागे बित्तिकै मेरो कामको चाहिँ मूल्याङ्कन हुन थाल्यो। त्यसमा अब हाम्रो कम्पनीले चाहिँ employee of the month select गर्ने सिस्टम थियो। इम्प्लोइ अफ the month पुरै अब कम्पनीको उसबाट, त्यसबाट पनि म सेलेक्ट भएँ। त्यसपछि फेरि employee of the month select भइसकेपछि इम्प्लोइ अफ the इयरमा हामीले चाहिँ त्यहाँ नोमिनेट गर्न मिल्ने रहेछ। अनि इम्प्लोइ अफ the इयरमा पनि नोमिनेट चाहिँ भएको थिएँ। अनि मैले जब मेरो स्क्रिनमा देखेँ नि इम्प्लोइ अफ the इयरमा मेरो नाम चारजनाको थियो त्यहाँ, के अरे इम्प्लोइ अफ the इयरको best employee of the इयरमा त्यहाँ मेरो नाम देख्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो मैले जित्छु होला जस्तो लागेको थिएन। फेरि पछि लास्टमा अनाउन्स भयो मेरो नाम, एकदमै मलाई खुसी लाग्यो। त्यसपछि पनि कन्टिन्युस मैले यस्तो इम्प्लोइ अफ the project मैले पाएँ। ठुलो भनेको इम्प्लोइ अफ the year होइन, त्यहाँ चाहिँ विभिन्न देशको मान्छेहरू हजार हजार मान्छे थिए, त्यसमा म सेलेक्ट हुन पाएँ। मैले अवार्डका साथ मैले रकमहरू पनि पाएँ। अनि एकदमै अब त्यहाँ मेरो नेपाली दाजुभाइहरू पनि थिए, सिटीहरू पनि बजाए, त्यो हलले मेरो लागि त एकदमै खुसीको दिन थियो। अनि त्यसपछि फेरि अर्को खुसीको दिन आयो। त्यसपछि पनि मैले इम्प्लोइ अफ the month अनि इम्प्लोइ अफ the project पनि जितेँ। फेरि 2013मा मैले ट्रेन the trainer 2013को मैले फेरि अवार्ड प्लस रकम पनि पाएँ। त्यो पनि मेरो लागि एकदमै गोल्डेन भनौँ न 2013। त्यसपछि मैले एकचोटि मात्रै पाएँ 2013को लास्टमा फेरि मैले पाएको थिएँ इम्प्लोइ अफ the project भन्ने होइन, best employee of the project. त्यसपछि 2014 पछि फेरि मैले यता समाजसेवा यता सामाजिक क्षेत्रतिर लागियो। अहिलेसम्म फेरि सामाजिक क्षेत्रमा पनि मैले अब सम्मानहरू पाइरहेको छु, एकदमै खुसी छु।
कुवेतको नेपाली समाजमा सामाजिक अभियन्तासँगै एउटा महिला पत्रकारको रूपमा परिचित हुनुहुन्छ। प्रवासमा रहेर त्यो पनि कुवेत जस्तो जहाँ पत्रकारितालाई गैर कानुनी मानिन्छ, त्यसमा कलम चलाइरहनु कतिको गाह्रो छ?
कलम चलाइराख्नु कसैले चला भन्यो भने त एकदमै गाह्रो, त्यो चल्नै नसक्ने अवस्था। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो पत्रकारिता म वास्तवमा म प्रोफेसनल पत्रकार होइन, यहाँ आएर केही गरौँ भन्ने हिसाबले चाहिँ एउटा पत्रकार दुईवटा कलम चलाएर केही सूचनाहरू प्रवाह गर्न सकियो भने केही जानकारी हुन्छ। त्यो पनि एउटा मैले परोपकारकै हिसाबमा लिन्छु र त्यसैले गर्दा नै गर्दै पनि छु। यो पनि एक प्रकारको समाजसेवा मानेरै गरिरहेको छु।
प्रवासको परोपकारी पत्रकारिताबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त हुने त्यहाँ केही स्थानै जग्गै छैन भनौँ न। अब आफू सन्तुष्ट हुनुभन्दा नि अरूलाई सन्तुष्ट होस् भन्ने हैसियतले त्यही पनि आफू काम गर्दै जाँदाखेरि प्राय पत्रकार भन्दा पनि अब केही लेख्ने, केही त विषयवस्तुमा लेख्नु पर्यो। यहाँ त्यहाँ त अब दुई पक्ष हुन्छन् नि, अब हामीले पक्ष लिएर त लेख्ने हुँदैन, सत्य तथ्य लेख्दाखेरि पनि हामीलाई चाहिँ एकदमै उल्टै ब्लेम आइराखेको हुन्छ। त्यही भएर अब तपाईँले नै आफै मूल्याङ्कन गर्नुहुन्छ कतिको सजिलो छ भन्ने कुरो।
भन्नाले पत्रकारिता पेसा तगारोकै रूपमा छ अहिले पनि।
तगारो भन्दा पनि एकदमै यो गोलीको निशान भन्छु म चाहिँ, यसलाई त्यहाँभन्दा अघि बढाउन चाहन्न।
अर्को कुरो, रोजगारीसँगै एउटा सामाजिक अभियन्ता भएर समाजमा निस्किसकेपछि एउटा समाजले छोरी मान्छेहरूलाई हेर्ने दृष्टिकोण र छोरी मान्छेले गरेको कामको मूल्याङ्कन चाहिँ समाजले कस्तो गरेको पाउनुहुन्छ?
छोरी मान्छेको काम र मूल्याङ्कन भन्नुभयो, त्यसमा अब यहाँहरूलाई चाहिँ नराम्रो नलागोस् होइन, अलिकति छोरी मान्छेले केही गर्न गयो भने अलिकति नराम्रो दृष्टिकोणले हेरिन्छ। अब राम्रै काम गरे पनि कसैले अब सबैले होइन, केही केहीले प्रशंसा गरे पनि धेरैले त्यसलाई चाहिँ अलिकति अब पुरुष सत्तात्मकले प्रभावित भएको हुनाले होला केही न केही त नराम्रै अलिक तल्लो स्तरबाट हेरिन्छ र खुलेर प्रशंसा पनि गरिदिँदैनन्। त्योभन्दा सबैले अब 100मा 100% पुरुष त्यस्ता छैनन्, तर धेरैभन्दा धेरै पुरुषहरू चाहिँ त्यस्तो अब केही न केही अब खुलेर प्रशंसा नगर्ने होइन, राम्रो काम गर्यो भन्दा पनि त्यसलाई अँ गरेछ भनेर चाहिँ खुलेर होइन, त अरू अब केही यस्तो सानोतिनो पोइन्ट मिस्टेकहरू काम गर्दै जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ एकदमै विषयवस्तु बनाएर नकारात्मकतिर लगेको चाहिँ देख्छु अनि महसुस पनि छ केही।
अर्को कुरो, जुन सामाजिक गतिविधिहरूमा आफू क्रियाशील हुँदा र सामाजिक गतिविधिहरू गरिराख्दा यहाँको समाजले सपोर्ट गर्नुको साटो अलिकति हेयको दृष्टिकोणले हेर्ने, छोरी मान्छेले गरेको कामलाई अवमूल्याङ्कन गर्ने त छँदैछ। मैले जोड्न खोजेको कुरा के भन्दा, जुन सामाजिक गतिविधिमा यहाँका सामाजिक अभियन्ताहरू छन्, जुन उनीहरूले चाहिँ गरेको कामहरू देख्दा एउटा पत्रकारको दृष्टिकोणले चाहिँ कस्तो मूल्याङ्कन गर्नुहुन्छ?
सामाजिक अभियन्ता र समाजसेवा भन्ने कुरो त्यहाँ चाहिँ एकदमै ठुलै कार्य हो होइन। अब जसलाई तसलाई समाजसेवा अब भनेर जस्तो कुनै पनि कार्यक्रम भयो त्यहाँ 20, 50, 100 केडी दियो, त्यो समाजसेवा त्यसलाई म ठान्दिनँ, त्यसलाई चाहिँ सहयोगको रूपमा ठान्दछु। समाजसेवा भनेको एकदमै खुलेर मनबाटै गर्ने, निस्वार्थ भावनाले मैले केही पाउनु होइन, मैले केही गर्छु भन्ने हैसियतले गरेकाहरूलाई चाहिँ समाजसेवामा म के अरे गरेको भन्न चाहन्छु।
निस्वार्थ भावनाले,
तर अहिलेको अवस्थामा हेर्ने हो भने अब धेरैजना समाजसेवीहरू चाहिँ म समाजसेवी हुँ भन्ने ठान्छन्, तर वास्तविक उहाँहरूको ब्याकग्राउन्डहरू हेर्दाखेरि, एक्टिभिटीहरू हेर्दाखेरि चाहिँ समाजसेवा भन्दा पनि
व्यक्तिगत स्वार्थ।
व्यक्तिगत स्वार्थ फाइदाको लागि लागि परेका हुन् कि भन्ने आशंका। त्यसमा अब सबैजना होइन, फेरि यहाँहरूले अनर्थ नलिनु होला।
एउटा छोरी मान्छे नेपालमै पनि घरबाट बाहिर निस्केर काम गर्दा जुन दृष्टिकोणले हेरिन्छ र अहिले प्रवासमा आइसकेपछि विभिन्न देशका मान्छेहरूसँग काम गर्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ, उनीहरूको सपोर्ट या उनीहरूले हेर्ने दृष्टिकोण र उनीहरूले गर्ने सहयोग कस्तो पाउनुभएको छ?
भन्दाखेरि यो के अरे यहाँ मैले विभिन्न देशको व्यक्तित्वहरूसँग काम गर्दाखेरि मैले सपोर्ट भन्दा नि अलिकति के पाएँ भन्दाखेरि अलिकति नेपाली भन्दाखेरि अलिक तल्लो स्तरले हेर्ने या अलिकति पोजिसनमा आएकोहरूलाई पनि उनीहरूलाई जेलसीपन हुन्छ कि भयो कि जस्तो लागेको छ होइन। अनि त्यसमा अब उहाँहरूले चाहिँ म कहीँ कहीँ अब कुनै कुनै समयमा अब मिटिङतिर यसरी जाँदाखेरि पनि फ्रम वेयर भनेर सोध्छन्, म फ्रम नेपाल भनेपछि अलिकति पछाडि धक्का लागे जस्तो हुन्छ उहाँहरूलाई होइन। अनि नेपालीहरू पनि अब के अरे रहेछन् भन्ने कुरो उहाँहरूलाई लाग्छ होला, तैपनि नेपालीलाई अलिकति अरूभन्दा रेस्पेक्ट अलिकति कम दिएको पाउँछु।
यसको मेन कारण?
मेन कारण चाहिँ अब फर्स्ट अफ अल नेपालीहरू हामी अब दक्ष भए पनि अब त्यही अनुसार हाम्रो योग्यता अनुसारको भिसामा चाहिँ आएको छैनौँ। र यहाँ अब नेपालीहरू खाडीमा प्राय अब लेबर र सिक्युरिटी त्यही हैसियतमा अब आएका छन्। अब आएको छिटफुट आएको होला नि ठुलो पोजिसनमा, त्यही पनि अब प्राय उहाँ नेपालीहरूलाई चाहिँ कस्तो हैसियतले हेर्छन् भने यिनीहरू लेबर भन्ने, हजुर एकदमै अदक्ष कामदारहरू हुन् भनेर चाहिँ हेर्छन्, बुझ्छन्।
अदक्ष कामदार हुन्
त्यही भएर चाहिँ यस्तो भएको महसुस गर्छु म।
भन्नाले यो सम्बन्धी सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहनुहुन्छ यहाँ।
एकदमै म त पहिले पनि एकचोटि एम्बेसीमा भनेको थिएँ होइन, अब जस्तो 40जना लेबरलाई एउटा सुपरभाइजर कम्पलसरी भिसा भन्ने चाहिँ त्यो चाहिँ पहिले थियो जस्तो लाग्छ, अहिले के कस्तो छ त्यो मलाई थाहा भएन। सो त्यही अनुसारले हाम्रो भाग पाउँछ क्या। अब कतिजना कामदारको कतिजना सुपरभाइजर, कतिजना चाहिँ म्यानेजर, त्यही अनुसारले हामीले कोटा पाउँछौँ होला जस्तो लाग्छ। तर प्राय प्राय कम्पनीमा हेर्दाखेरि सुपरभाइजरभन्दा माथि लेभलको सबै अरू देशका छन्। अब लो ग्रेडकाहरू मात्रै अब हाम्रो नेपालीहरू प्राय काम गरेको र लिएर आएको नि। अहिले मेरै कम्पनीमा पनि कोही पनि छैनन् सुपरभाइजर भिसामा आएकाहरू, सबै लेबरमा आएकाहरू छन्।
र अर्को पाटो यो महिला हिंसा भन्ने जुन नेपालमा त अब व्यापक रूपमा छ, नेपाल लगायत एसिया मुलुकहरूमा त्यो भइ नै राखेको हुन्छ। कुवेतमा चाहिँ के छ यसको अवस्था?
महिला हिंसा अब विश्वभरि नै छ, कुनै देशमा धेरै कुनै देशमा थोरै होइन। अब विकसित देशमा पनि छन् होला केही कहीँ महिला हिंसा कुनै देशमा पनि चलिरहेकै छ। तर अहिले कुवेतको हैसियतमा यो घरेलु कामदारलाई अब धेरै नै अब सुन्न पाइएको छ, टर्चरहरू हुन्छन्। त्यसमा मैले भनिहालेँ नि पहिले उहाँदेखि कस्तो काममा जाने, के काममा जाने, अनि त्यो सिप सिक्ने, त्यसपछि पनि त्यसभन्दा बेसी हामी अवेर हुनुपर्छ कि हाम्रो वजन आफैले राख्न जान्नुपर्छ, हामी उच्छृङ्खल हुनु हुँदैन। त्यसमा पनि अब घरभित्र भनेपछि त अलिकति महिलाहरूलाई एकदमै गाह्रो नै पर्छ भन्छु म।
एउटा छोरी मान्छे भएर प्रवासमा कुवेतमा आएर यो यति ठुलो कम्पनीको एउटा यति ठुलो पोस्टमा हुनुहुन्छ, नेपालमा रहने आम दिदीबहिनीहरू जोसँग क्वालिफिकेसन भएर पनि आफ्नो खुट्टामा उभिन नसक्ने र हमेसा अरूको भर पर्नुपर्ने, अरूकै भरमा बाँच्नुपर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा उदाहरण बन्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने फर्स्ट अफ अल तपाईँ पढेकै हुनु पर्दैन, काम भन्ने कुरो ठुलो सानो हुँदैन। आफू काम गरेर कमाइ आफ्नो खाइयो भने आफ्नो स्वतन्त्रतामा एकदमै हामी के अरे फ्री हुन्छौँ होइन, फ्रिडम पाउँछौँ। सेकेन्डली अब दक्ष महिलाहरू पनि अब जस्तो घरमा अब श्रीमान पनि दक्ष छ, श्रीमती पनि, जस्तो श्रीमानले भन्छ म कमाइहाल्छु तिमीहरू बस बालबच्चा देखो भन्छ होइन। त्यो भनेको अब दक्ष महिलाहरू किन अब श्रीमानको कुरो सुनेर बस्नु, श्रीमानले कमाउँछ त महिला पनि कमाउनु सक्छ। र बच्चाहरू भन्ने कुरो अब दुवैले हेर्न अब बराबरी माया हुन्छ होइन। अनि त्यही पनि अब महिलाहरूको अलिकति जिम्मेवारी बढी नै हुन्छ सन्तानप्रति। त्यही पनि म के भन्छु भनेपछि कोही पनि महिलाहरू फ्री बस्ने होइन, दक्ष अदक्ष त्यसमा केही फरक पर्दैन। काम भन्ने कुरो जहिले पनि हामीले काम आफू आत्मनिर्भरता छ भने हामी एकदमै खुसीको साथ हामीले जीवन गुजारा गर्न सकिन्छ। र सम्पूर्ण दिदीबहिनीहरूलाई के भन्छु भन्दाखेरि सबैले काम गर्ने, सानो ठुलो जेसुकै होस् होइन, काम भनेको ठुलै मात्रै राम्रो होइन, सानो पनि राम्रो हुन्छन्। त्यसमा आफ्नो कमाइमा आफै आफ्नै खुट्टामा उभिनु एकदमै हामी कसैको हेपामा बस्नु या कसैको कन्ट्रोलमा रहनु होइन। यसको मतलब यो होइन कि फेरि उच्छृङ्खल भएर श्रीमानको कुरो नसुनेर चाहिँ बाहिर गएर विकृति फैलाउने होइन। सोझो हिसाबले हामी पनि अब काम गरेर खान सक्छौँ भन्ने हिसाबले इमान्दार, हजुर एकदमै एकदमै।
इमान्दार र कर्मठ भएपछि कहीँ पनि काम गरेर खान सकिन्छ भन्ने यहाँले खोज्नुभयो। अर्को कुरो, विभिन्न समयमा नेपालमा जाँदाखेरि भ्याकेसन छुट्टी जाँदाखेरि हामीले अनलाइनहरूमा देख्छौँ, काहीँ न काहीँ गएर केही न केही सेवा गरेरै फर्किनु भएको हुन्छ। यो सहयोग चाहिँ कहाँबाट जुटाउनुहुन्छ या आफ्नो व्यक्तिगत हिसाबमा हो?
मैले सहयोग कहीँबाट जुटाएको छैन होइन, यो मैले व्यक्तिगत नै हो, त्यति धेरै ठुलो सहयोग पनि गरेको छैन। अब मलाई यस्तो लाग्छ, एउटा मानव भएपछि अहिले दुई चार पैसा छ र त मलाई मन लाग्छ। मेरो मन त थियो नि धेरै ठुलै सहयोग गरौँ, धेरै नै उसमा जाउँ भनेर, तैपनि अब मन भए धन हुन्छ भन्ने जस्तै अब अलिकति मन भएर केही कसैलाई भेट्न जाउँ या केही भेटेर रमाइलो गरौँ या उहाँहरूलाई अब आफू गयो भने अब साथमा के लिएर जाँदा खुसी दियो भने त्यही नै मलाई खुसी लाग्छ। यो कसैको उसबाट होइन, म आफ्नै।
पछिल्लो सहयोग।
पछिल्लो सहयोगबारे अब मैले के भन्छु भन्दाखेरि अब लास्ट इयर पनि मैले गएर यो अनाथलाई मनमरिजुमा थिएँ एकीकृत समाज भन्ने जुनुपुन मगरज्यूले सञ्चालन गर्नुभएको, त्यहाँ पनि देख्थेँ। अनि यो पछिल्लो मेरो छुट्टी लास्ट फेब्रुअरी मार्चमा पनि मैले गएँ, त्यहाँ चाहिँ एकदमै धेरै बच्चाहरू थिए होइन। अनि अलिक मलाई पनि यस्तो सुने, फेरि पनि जान मन लाग्यो। अनि त्यही भएर मैले केही खाद्यान्न जस्तो नुन, खाजा, तेलहरू, चामलहरू अनि अलिकति लत्ता कपडाहरू बच्चाहरूको खुसी हेर्न मलाई अलिकति मन लाग्यो, त्यही भएर गएँ। धेरै रमाइलो पनि गरेर आएँ, एकदमै खुसी लागेको छ।
सामाजिक सञ्जाल लगायत अनलाइन मिडियाहरूमा यहाँका साहित्य रचनाहरू हामी पढिरहेका हुन्छौँ। साहित्यमा विशेष रुचि राख्नुहुन्छ यहाँ। कुनै एउटा त्यस्तो साहित्य सिर्जना जुन हजुरसँग अहिले भएको छ भने हामीलाई सुनाउन सक्नुहुन्छ?
सुनाउँछु, तर अब साहित्यमा रुचि राखे पनि त्यति परिपक्व छुइनँ, फेरि पनि कोसिस गर्छु। यहाँले जिज्ञासा गर्नुभयो। तन मन मुटु दुख्छ कसले देख्छ र, तन मन मुटु दुख्छ कसले देख्छ र, मुटुभित्रै पीडा लुक्छ कसले देख्छ र, तन मन मुटु दुख्छ कसले देख्छ र, मुटुभित्रै पीडा लुक्छ कसले देख्छ र। पीडाहरू कति कति बोकेकी छु मैले, पीडाहरू कति कति बोकेकी छु मैले, दुख्दा दुख्दै आँतो सुक्छ कसले देख्छ र। तन मन मुटु दुख्छ कसले देख्छ र, मुटुभित्रै पीडा लुक्छ कसले देख्छ र। धन्यवाद।
एकदमै धन्यवाद, एकदमै मार्मिक मुक्तक सुनाउनु भयो। साहित्यमा राम्रै दखल राख्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
त्यति राम्रो पनि होइन, यसो अरू अब यो अहिलेको फेसबुक भनौँ न, यो इन्टरनेटको सुविधाले पनि हो, यता त्यता दाजुभाइहरूले लेख्छन्, यसो म नि चासो राख्छु, हेर्छु। मलाई नि अब कहिले आफ्नै भावनामा डुबेर लेखिन्छ, कहिले कसैको यस्तो परिदृष्टिहरू हेरेर लेखिन्छ। त्यस्तै अब सडनली यस्तो हुन्छ कि लेख्न मन लाग्छ, लेखि नै हालिन्छ, लेख्छु भनेर चाहिँ नहुने रहेछ क्या। अब त्यस्तै अवस्थामा कहिले ड्युटी गर्नेको अवस्थामा, कहिले घरमा एक्लै हुँदाखेरि सडनली फुर्छ अनि लेख्छु।
जहाँ जस्तो जुन समयमा भए पनि हजुरले चालेको कदम र कलमलाई चाहिँ निरन्तरता दिनुहोला, हाम्रो शुभकामना।
कोसिस गर्छु, प्रयत्न गर्छु, गर्छु नै भनिराखेको छु, आखिर दमसम्मै गर्नेछु भन्ने चाहिँ लाग्छ।
हजुरको पत्रकारितासँगै एउटा परोपकारी समाजसेवा, पत्रकारिता प्लस कम्पनीमा जुन लगनशीलताका साथ क्रियाशील हुनुहुन्छ, यसरी नै भइराख्नुहोस्, हाम्रो शुभकामना।
धन्यवाद यहाँहरूलाई पनि। डेफिनेटली यो मैले मात्रै होइन, यहाँहरूको जस्तो हौसला पाएको छु, यहाँहरूले साथ दिनुभएको छ। अब यहाँहरू सम्पूर्णले अनि यो कुवेतमा जति रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूले जहीँ भेटे पनि केही त हौसला दिनुहुन्छ। त्यही हौसलाले पनि म यो अवस्थामा आएको हुँ। म एक्लैले आएको डेफिनेटली होइन। अब कसैले गर्छु भन्दाखेरि त्यसलाई हौसला जरुर चाहिन्छ सफलता पाउनलाई। त्यो हौसला र साथ चाहिँ मैले पाएको छु। अनि यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद, साथै यस्तो साथ र हौसलाहरू पाइराख्नु भनेर म चाहिँ एकदमै आग्रह गर्छु। छुटेको केही छैन खासै होइन, हजुरहरू आउनुभयो, समय दिनुभयो, मलाई मेरो शब्दहरू राख्न अवसर दिनुभयो, त्यसमा धेरै धेरै खुसी छु। र यहाँहरूलाई पनि अनि साथै निरेम प्रोडक्ट्सको यो जम्का भेट कार्यक्रम यसरी नै सदैव अगाडि बढिरहोस्, एकदमै पपुलर हुँदै आएको देख्छु म र यहाँहरूलाई पनि म यसरी नै अगाडि बढिरहेको देख्न पाऊँ यही भन्दै।
धन्यवाद। आजको बसाइ यति नै। हाम्रो यस कार्यक्रम निरम प्रोडक्सनको युट्युब च्यानल तथा फेसबुक पेजबाट प्रत्यक्ष देख्न सक्नुहुन्छ। हाम्रो कार्यक्रम सम्बन्धी सल्लाह सुझाव प्रतिक्रिया भए अवश्य पनि हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। हस् त, आउँदा दिनहरूमा यसै गरी कुवेतमा क्रियाशील विशिष्ट व्यक्तिहरूसँगको भलाकुसारीलाई निरन्तरता दिने नै छौँ। तबसम्मको लागि ओझेल पर्दछु। धन्यवाद।